नै हो के मान्छे अगाडि बढ्ने खुसी लाग्ने कन्टेन्ट कन्टेन्ट। उठ उठ उठ। ओके अलराइट गाइज है, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। हेलो एन्ड welcome, नमस्ते सबैजनालाई, welcome to my channel PB diary है। अनि आज चाहिँ हामी आफ्टर लङ टाइम है, धेरै दिनै भयो कि 2-3 हप्तै भयो कि मैले भिडियो नहालेको। अनि त्यो इन्टर्न गरिरहेको छु कि अहिले मैले होइन। अब त्यस्तै त हो गाइज होइन, उमेर बढ्दै गएपछि बिजी हुँदै गइन्छ, अनि जति बिजी भयो त्यति समय मिल्दैन, समय नमिलिसकेपछि अब भिडियोहरू पनि बनाउन पाइँदैन, बाहिर पनि निक्लिन पाइँदैन होइन। अनि यस कारणले गर्दा चाहिँ हजुरमा कुनै पनि प्रकारको भिडियो आएको थिएन। र अब चाहिँ आज चाहिँ हजुरमा एउटा सर्ट भिडियो लिएर आउँ भनेर। कहाँ हो? ए ल ल ल, हेलमेट लाग्छ अलिक ख्याल गर है। अनि आज हजुरमा एउटा सर्ट भिडियो लिएर आउँ भनेर है, म एउटा राम्रो ठाउँमा जाँदैछु, हजुरलाई देखाउँछु ठाउँ कस्तो छ के छ भन्ने कुरा होइन, हजुर पनि देख्नुहुन्छ। आशा छ हजुरहरूलाई मनपर्छ होइन। अनि हेरौँ बाटोमा के कस्तो हुन्छ। ल गाइज, यहाँ भन्छ खारखानी भन्छ, एउटा पिकनिक स्पोट। पिकनिक स्पोट हो है गाइज यो, के अरे कपिलवस्तुको। अब राम्रो बनाउने भनेर धेरै प्रोजेक्टहरू त यसको लागि त तयार त भयो, तर विकास चाहिँ उही हो, नेपाल हो नि, नेपाल कहाँ हुन्छ त विकास होइन। यस्तो ओपन ठाउँ रहेछ यार। आज पूजापाठ हुन्छ नि त, त्यही भएर मान्छेहरू पनि जाँदैछन् कि बाटोमा, हजुर देख्न सक्नुहुन्छ। हामी एक दुई पटक आएका थियौँ कि पहिल्यै हिँडेर, मसँग बाइक नहुँदै यहाँ त। तर त्यति बेला त अलि घना जङ्गल थियो, अहिले त खाली खाली भएछ, सब काठ काटेर सकेर भ्याएछन्, सबै काठ काटेर भ्याएछन् यार। वैज्ञानिक वन बनाउने भनेर नेचुरल वनलाई मासेर बर्बाद गरेर भ्याए यार। आज धेरै दिनपछि भिडियो हाल्दैछु गाइज। अरे भिडियो हाल्न पनि कस्तो अल्छी लाग्छ कि, अल्छी मतलब अब के हो, भ्युजहरू आउने भयो होइन, साथीहरूले हेरिदिने भयो यताउति पो रमाइलो। अब कसैले हेर्दैन, भ्युज नै केही आउँदैन। त्यो 50-60 भ्युज निकाल्यो, 50-60मा 40-45 त आफैले हेऱ्यो होइन। त्यति भ्यू ल्याउनको लागि के भिडियो हाल्ने भन्ने हुन्छ। फेरि कहिले कहिले सोच्छु के होइन, अब गराउँदै गराउँदै गएपछि बिस्तारै बिस्तारै आइहाल्छ नि भन्ने पनि हुन्छ। त्यसपछि फेरि उठेर भिडियो बनाउन हिँड्छु। कति धुलो यार गयो, धुलो त कत्नसिम बाइक पल्टिन्छ होइन, त्यसपछि कन्टेन्ट भेटिन्छ के, यही त छ गाह्रो। धुलो फेरि कस्तो छ भने यो बालुवा मिसिएको माटो छ क्या, बालुवा मिसिएको भएपछि बाइक कतिको नाच्छ हजुरलाई थाहा नै छ। अब त्यही हो गाइज, अरू त त्यस्तै हो। यहाँ स्पिड हानेर म कर्नरिङ गर्छु भनेर यहाँ दादागिरी देखाएर काम छैन होइन, तार चाहिँ आफ्नो पारामा हिँडेपछि काम छ बल्ल। खाल्टाखुल्टी पनि छन्। भिडियो गर्दै हिँडेपछि फेरि यही छ क्या समस्या, कता कता ध्यान दिनु। तर धुलो त लास्टै अनएक्सपेक्टेड रहेछ यार। अहिले जो यस्तो छ भनेपछि अझै अगाडि चैत वैशाख, के अरे चैत त भ्याइयो सरी, यो वैशाखको लास्ट लास्टतिर त झन् बढी हुन्छ यार, पानी नआउनु जाने त। बर्खा लागेपछि फेरि हिलो हुन्छ, अनि समस्या यही छ। यहाँ आउने भनेको चिसोमा हो क्या, जाडोमा, जाडोमा आउनुपर्छ। जाडोमा यहाँ शीत परेर बाटो ठिक्क ठिक्क हुन्छ, धुलो पनि हुँदैन, हिलो पनि हुँदैन, राम्रो हुन्छ। एक्लै आउन त डर लाग्दो ठाउँ छ यार लास्टै। एक्लै आउँछु म भनेर अलि डर लाग्दो ठाउँ छ गाइज, घना जङ्गल छ। यतातिर फेरि भालु पनि पाइन्छ, यही त छ समस्या। भालु पाइन्छ, वन सुँगुर पाइन्छ होइन, के भन्छ त्यसलाई, बुङ्गुर भन्छ, सुँगुर भन्छ, वन सुँगुर पाइन्छ, भालु पाइन्छ यतातिर होइन। चित्ताहरू हुन्छ, फेरि आक्रमण गर्छ क्या। एक्लै चाहिँ नआउनु ल गाइज है, एक्लै चाहिँ आउँदै नआउनु, साथीसँग आउनु। साथीसँग आएपछि डर पनि लाग्दैन। हुन त फेरि बोल्दै बोल्दै हिँडिन्छ, बोल्दै बोल्दै हिँडेपछि के एक्लै आए पनि केही हुन्न। के भयो अङ्कल? ए ल ल ल
ल गाइस, फेरि यहाँ जङ्गलमा काँडा काँडी हुन्छ नि, तर यहाँ पङ्चर हुन्छ। के गर्ने हो उचाल्नेलाई? अर्को अर्को। अब के कस्नु भयो? धन्न एक्स्ट्रा टायर रहेछ, एक्स्ट्रा टायर लिनुभएको रहेछ धन्न। ए ल ल अङ्कल है त, हामी बङ्गेदेखि आएको। हजुर आउँदै बाटोमा। कसलाई? नै चिन्दैन नि आन्टी? यहाँ हिँड्दै आउँदै हुनुहुन्छ दुईजना आन्टी र एउटा भाइ। ए।
ल है त अङ्कल, हामी गयौँ। ल सेवा नै धर्म हो गाइज होइन, धन्न हामी आएछौँ, भगवान्ले बाटो लगाइदिनुहुन्छ क्या जे कुरा पनि होइन। एक्लै अब त्यो हटाएर टायर राख्न सम्भवै थिएन, ठिक्क टाइममा आएछौँ। भगवान्ले हामीलाई त्यही सहयोग गर्नको लागि पठाउनु भएको हो क्या आज। ल ठिक छ, जे भयो राम्रो भयो। यति हो कि यता अब जङ्गलको बाटो काँडाहरू हुन्छ होइन, पङ्चर पनि हुनसक्छ क्या गाडी, त्यही भएर समस्या धेरै हुन्छ जङ्गलको बाटोमा। यही हो गाइज है, त्यही भएर हो कि मैले अघि हजुरलाई भिडियोमा भन्दै थिएँ नि, एक्लै नआउनु भनेर। दुइटा आइसकेपछि, दुइटा भएपछि समस्याको समाधान निक्लिन्छ, दुइटा दिमाग चल्छ, दुइटा दिमाग चलिसकेपछि आइडियाहरू पनि धेरै आउँछ क्या। अब समस्यामा पऱ्यो भने एक्लै के गर्नु होइन, यस कारणले गर्दा जङ्गलको बाटोमा हिँड्दा जहिले पनि दुईजना हिँड्नुपर्छ गाइज होइन। ठिक छ, तर धुलो चाहिँ लास्टै गाइज हेर, आधीभन्दा बढी टायर त्यसैमा भाँसिरहेको, त्यस्तो पनि हुन्छ र। अब यही फेरि हिलो भयो भने झन् टेन्सन होइन, पानी आयो भने त। ल ठिक छ, जे भयो राम्रो भयो। अनि त्यही हो गाइज होइन, अब साथ सपोर्ट गरिदिइराख्नु, हजुरहरूको साथ सपोर्ट माया ममताले नै हो अगाडि बढ्ने होइन। अब खुसी लाग्छ क्या धेरै, अब के अरे यसो कमेन्टहरू आउँदा, त्यसको फिडब्याकहरू आउँदा होइन, यो भएन त्यो भएन भनेर भनिदिनु, म त्यसमा सुधार गर्दै जान्छु होइन। अरू कुरा त्यस्तै हो गाइज होइन, बिस्तारै बिस्तारै हुँदै जाने हो जे कुरा पनि। अब त्यही हो, बच्चैबाट सिकेर त कोही पनि आएको हुँदैन, सिक्ने हो अरूको देखेर, अरूको सुनेर, अरूको आइडियाले, अरूको भिजनले, अरूको एक्सपिरियन्सले जे कुरा नि सिक्दै जाने हो के। जिन्दगी सिक्ने त हो गाइज होइन, अरू के काम छ र, अरूको देखेर सुनेर बुझेर अरूको एक्सपिरियन्सबाट सिक्दै सिक्दै गइयो भने आफ्नो जिन्दगी पनि राम्रो बन्छ। हो यस्तै ढुङ्गा ढुङ्गा भयो भने त बरु के भन्छ धुलो हुँदैन, राम्रो हुन्छ। तर यस्तो ढुङ्गामा फेरि पल्ट्यो भने फेरि उयो झट्ट पल्टिन पल्ट्यो भने उयो फेरि प्लास्टिक सर्जरी हान्नुपर्छ बाइकमा पनि मान्छेमा पनि। छैन, शान्त छ त। बगैँचा आउनुहुन्छ गाइज होइन, यहाँ आउनुहुन्छ मन्दिरमा। धेरै मान्छे आइन्छ, खासै आइन्छ। ओके अलराइट गाइज है, अनि यहाँ चाहिँ हामी आएर फर्किने तयारीमा छौँ होइन। यहाँ चाहिँ मन्दिर परिसरभित्र चाहिँ भिडियो फोटो खिच्नु चाहिँ दिँदो रहेनछ, त्यही भएर खासै भिडियो गर्न चाहिँ पाइएन। पहिला चाहिँ गरियो अलिकति मात्र, अनि अलि अगाडि गइसकेपछि यहाँ भिडियो नगर भन्नुभयो। त्यसपछि उता खोलातिर गएर हामीले एउटा दुइटा भिडियो क्याप्चर गरेर खोलातिर उता पछाडिपट्टि मन्दिर अगाडिको चाहिँ पाइँदैन, अनि एउटा दुइटा भिडियो क्याप्चर गरेर अब हामी चाहिँ फर्किँदैछौँ गाइज होइन। खासै रहेनछ केही पनि भिडभाड चाहिँ, तर त्यही हो आनन्दको ठाउँ चाहिँ रहेछ। अब हामी चाहिँ फर्किँदैछौँ। ल गाइज, हामी फेरि भेट्नुहुनेछौँ अर्को भिडियोमा होइन। अब आशा छ हजुरले माया ममता दिनुहुनेछ, भिडियो लाइक कमेन्ट सेयर गर्नुहुनेछ, मलाई एकदमै आशा छ होइन। यति भन्दै आजको लागि हामी यति नै, हामी फेरि भेटिन्छौँ अर्को भिडियोमा। भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है साथीहरू। फेरि इन्ट्रेस्टिङ एउटा ठाउँसहित हामी फेरि भेटिन्छौँ हजुरमाझ। अहिलेको लागि यति नै, बाई।